नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा लोककथाहरू लिएर आएको छु। आशा छ आजका लोककथाहरू तपाईलाई मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला। पहिलो कथा, हारजितको रहस्य। एकपटक चारजना मानिसहरू एकसाथ पैदल परदेशको यात्रा गर्न निस्किए। तिनीहरूमध्ये एकजना ब्राह्मण थिए, दोस्रो क्षेत्री, तेस्रो बानिया र चौथो हजाम। चारैजना गाउँदै कुराकानी गर्दै घरबाट धेरै टाढा निस्किसकेका थिए। बाटोमा दिउँसोको समयमा तिनीहरूलाई भोक लाग्यो र त्यसपछि मात्र याद आयो कि घरबाट त खानाको सामान लिएर आएका नै थिएनन्। मूर्ख मानिसहरू भूल भइसकेपछि मात्र केही केही होसमा आउँछन्। चारैजना यात्री भोकले बेचैन भएर एउटा चनाको खेतको नजिक पुगे। चना पाकिसकेको थियो। त्यो देख्ने बित्तिकै तिनीहरूको पेटमा हलचल हुन थाल्यो। खेतको मालिक किसान त्यस समय त्यहाँ थिएन। त्यसैले चारैजना निर्धक्क भएर खेतभित्र पसे र बाँदरहरूले झैं हरिया चना पोल्दै पोल्दै खान थाले। केही बेरपछि किसान आफ्नो खेत हेर्न आयो। उसलाई देखेर पनि तिनीहरू निडर भएर चना खाइरहे। तिनीहरूले सोचे कि एक्लो मानिसले चारजना मानिसको के बिगार्न सक्ला र। किसानले चारजना मानिसहरूलाई खेतमा चरिरहेको देखेर पनि पहिला केही बोलेन। उसलाई पनि चारजना मानिससँग लड्न झगडा गर्न डर लागेको थियो, तर आफ्नो बाली बर्बाद भइरहेको पनि त उसले हेर्न सक्दैनथ्यो। उसले चारैजनालाई एकदमै नम्रताका साथ सोध्यो, सज्जनहरू, तपाईहरू को हुनुहुन्छ? पण्डित ठूलो अहंकारका साथ बोल्यो, म पूज्य पण्डित चेतराम पाण्डे हुँ। छेत्रीले छाती फुलाएर भन्यो, म नामी बाबु जङ्गी सिंह हुँ। बानियाले टाटबाटका साथ भन्यो, म लाला करोडीमल सेठ हुँ। हजामले भन्यो, र म चाहिँ नाई ठाकुरी चिउटीराम हुँ। चना चोरहरूको परिचय पाएर चतुर किसान अगाडि बढ्यो र पण्डितको चरण छोएर बोल्यो, महाराज, आज हाम्रो पुर्खाहरूको पुण्यले तपाई जस्तो देवता मेरो धरतीमा पाइला टेक्नु भएको छ। हाम्रो त सबै तपाईहरू जस्ता साधु सन्तहरूका लागि नै हो। हे भगवान, आज चना रोप्नुको सार्थक भयो। खेतमा कष्ट पाउनु भयो होला। यसैले मेरो भगवान, केही बिरुवा लिएर नजिकको रुखमुनि बस्नुहोस् र सुखसँग खानुहोस्। म अहिले घरबाट मै ल्याउँछु र तपाईको खुट्टा पनि थिचिदिन्छु। उठ्नुहोस्, उठ्नुहोस् ब्राह्मणका पुत्र। ब्राह्मण आफ्नो प्रशंसा सुनेर गदगद भयो र 10-20 वटा बिरुवा उखेलेर एउटा रुखमुनि गएर बस्यो। एउटा शत्रुलाई मैदानबाट हटाएर किसान छेत्री कहाँ गयो र उसको खुट्टामा आफ्नो टाउको राखेर भन्यो, राजादेव, धन, धरती, धाम सबै कुरा तपाईकै त हो नि। विष्णुजीको अवतार ठूलो भाग्यले आज तपाई हामी जस्ता दीन दुखीको खोज खबर लिन आउनु भएको छ। हे नाथ, यो खेतमा तपाई बस्नु राम्रो देखिँदैन। तपाई त्यो रुखमुनि बसेर राजा महाराजले झैं यो तुच्छ प्रजाको धनको भोग गर्नुहोस्। छेत्रीको जुङ्गा आफै माथि उठ्यो। ऊ किसानको राजभक्तिले अत्यन्तै खुसी भएर उठ्यो र केही चनाका बिरुवा लिएर रुखमुनि बस्यो। छेत्रीलाई ठाकुरजीको मूर्ति झैं स्थापित गरेर किसान बानियाको खुट्टामा झुकिएर भन्यो, लक्ष्मी नारायणजी, राम्ररी खानुहोस्, पेट भरेर खानुहोस्। हे धर्म अवतार, जे छ सबै तपाईकै त हो नि। तपाई ठूला मानिस हुनुहुन्छ, यसैले रुखको छेउमा गद्दी लगाएर बस्नुहोस्। म अहिले आफ्नै हातले चना पोलेर तपाईलाई खुवाउँछु। उठ्नुहोस्, उठ्नुहोस् श्रीमानजी, तपाई खेतमा बस्नु शोभा हुँदैन। बनिया पनि आफ्नो प्रशंसा सुनेर फुलेर हुप्प पर्यो र रुखमुनि बसेर अर्काको धन हातमा परेकोले मक्ख पर्दै बस्यो। अब खेतमा हजाम मात्र बाँकी थियो। ऊ यो आशाले आफ्ना दुवै खुट्टा फैलाएर बसिरहेको थियो कि किसानले उसको पनि खुट्टा पूजा गर्नेछ। तीनजना प्रमुख शत्रुहरूबाट छुटकारा पाएर किसान साँच्चै उसकोतिर बढ्यो र खुट्टाको सट्टा उसको मुख समातेर बोल्यो, हे निज, त को होस् जो नसोधी मेरो खेतमा पसेर चना खाइरहेको छस्? पण्डितजी भूदेव हुन्, ठाकुरजी ठाकुर नै रहे। लालाजीको त के कुरा गर्ने, उनी त साहु महाजन सेठ अर्थात् ठूला मानिस नै हुन्। तर त कुन खेतको मुला होस्? यसो भन्दै ऊ हजामलाई पिट्न थाल्यो। उसका साथीहरूमध्ये एकजना पनि उसलाई बचाउन उठेनन्, किनकि सबै आफ्नो प्रशंसा सुनेर मुग्ध भइसकेका थिए। पण्डितले भने, पिट्न दे, निज त छ नै। छेत्रीले भन्यो, यसले हामीसँग बराबरी गरेर खेतमा चना खानु हुँदैन थियो, यसैले दण्ड त मिल्नै पर्छ। बानियाले भन्यो, जुन मानिस आफै केही नभएर पनि केही भएको दावी गर्छ, यसलाई त पिट्नै पर्छ।
परिणाम यो भयो कि किसानले हजामलाई राम्ररी ठोकेर खेतको डिलमा पछारिदियो। त्यसपछि ऊ बानियाकोतिर यसो भन्दै लम्कियो, हे मखीचुस, तँलाई अर्काको जम्मा पुँजी हडप्ने के अधिकार छ? पण्डितजी महाराज र राजा ठाकुरको कुरा अर्कै हो। उनीहरू त जन्म जन्मान्तरदेखि हाम्रा पूज्य हुन्। पण्डितजीले आफ्नो आशीर्वादले हामीलाई स्वर्ग दिन सक्नुहुन्छ र ठाकुरजी सन्तुष्ट भएर हामीलाई धरा धाम दिन सक्नुहुन्छ। तर त के दिन्छस्? त त हाम्रै पैसाको सट्टा हामीलाई सडे गलेको माल नै दिन्छस्। हाम्रो मेहनतको कमाई खोसेर हामीलाई कंगाल बनाइदिन्छस्। हामी त जस्तो ठगलाई छाड्ने छैनौं। यसो भन्दै ऊ बानियामाथि खनिन थाल्यो। उसका दुई साथी सहायताको लागि उठेनन्। तिनीहरू आपसमा भन्न थाले, किसानले ठिकै त भनेको छ, वैश्यहरूको पूजा कतै हुँदैन। यसलाई पिटेर किसानले हाम्रो सत्कार गर्नेछ। बानियालाई धमाधम गुस्साले कुटेर किसानले त्यहीँ छोडिदियो। त्यसपछि ऊ एक्कासी छेत्रीको घाँटीमा समात्यो र उसलाई पछारेर पिट्दै भन्यो, के रे नाम मात्रको ठाकुर, जंगली जंगी सिंह, के यो तेरो बाबुको सम्पत्ति हो कि कुनै जंगल हो? एउटा गरिब मानिसको बाली लुट्नु कस्तो ठकुराई हो? पण्डितले त हाम्रो सबै कुरा लिन सक्नुहुन्छ, किनकि हामीसँग जे छ त्यो उहाँको चरणको प्रताप हो। तर तेरो जस्तो ठाकुरको पुत्लाले मेरो एउटा दाना पनि छुन सक्दैन। छेत्रीलाई पिटिएको ब्राह्मणलाई धेरै मन पर्यो, किनकि उसले सोच्यो कि अब किसानको पूरा सत्कार एक्लै आफैलाई नै मिल्नेछ। उसले किसानलाई भन्यो, ठिकै भन्नुभयो भाइ, ठाकुरले तिमीबाट समयमा कर मात्र लिन सक्छ। शास्त्र अनुसार केवल हामी ब्राह्मणहरूलाई मात्र तिम्रो वा कसैको पनि अन्न खान पचाउने अधिकार छ। यसले अधर्म गरेको छ, यसलाई तिमी दण्ड दिन सक्छौ। मार खाएर छेत्री लड्खडाउँदै आफ्नो गाउँको बाटो लाग्यो। उसको पछि पछि बानिया र हजाम पनि लङ्गडाउँदै भागे। अब बाँकी रह्यो चेतराम, जो तीनजना साथीहरूको पतन देखेर पनि त्यसबेलासम्म सावधान भएको थिएन। ऊ यो आशामा थियो कि अब छुट्टी पाएर किसान घरबाट लोटाभरि मही ल्याउनेछ, चना पोलेर खुवाउनेछ, खुट्टा थिच्नेछ र दान दक्षिणा दिएर आदरका साथ विदा गर्नेछ। तर भयो केही अर्कै नै। तीनजना शत्रुहरूलाई पराजित गरेर किसान पाण्डेको टाउकोमा पहाड जस्तै टुट्न थाल्यो। पाण्डेको प्राण उसको मुखमुनि पुगेर शरीरबाट निस्कन भाग्ने तयारी गर्न थाल्यो। चेतराम हाहाकार गरेर भन्यो, हे के गर्छौ? ब्राह्मणमाथि हात नचलाऊ। हेरेर म कुलीन ब्राह्मण हुँ। तिम्रा पुर्खाहरूले हाम्रा पुर्खाहरूको खुट्टाको पूजा गरेर पुण्य कमाउँथे। सनातन धर्म नछोड, पुरानो प्रथा नतोड, छोड छोड, हाम्रो घाँटी नमोड, नत्र तिमीलाई करोडौं वर्ष नरकमा यमदूतको कोराको मार खानुपर्छ। किसानले बादल जस्तै गर्जेर चेतरामको शरीरमा लात र खुस्सा वर्षाउँदै भन्यो, चुप लाग पाखण्डी, यस समय त ब्राह्मण होइनस्, चना चोर होस्। चोरको कुनै जात हुँदैन। भनिएको पनि छ कि चोर चोरको भाइ हो। त त त्यो हजामको भाइ होस् जसलाई मैले पहिले नै पिटिसकेको छु। जसको पिटाइलाई तैँले समर्थन गरेको छस्, त्यही न्यायको म तँलाई दण्ड दिनेछु। ब्राह्मणले हार गुहार गर्यो, तर किसानले उसलाई मन भरुन्जेल पिटिसकेपछि मात्रै छाड्यो। अन्तमा ऊ पनि भागेर त्यही पुग्यो जहाँ उसका तीन साथी बसेर बेसार तेलले मालिस गरिरहेका थिए। चारैजना फेरि भेटे र आपसमा तत र मम गर्न थाले। तिनीहरूलाई लडिरहेको देखेर एकजना बुद्धिमान मानिसले सबैलाई शान्त पारेर तिनीहरूको हाल सोधे। सबैले एक अर्कालाई दोष दिँदै आफ्नो आफ्नो हाल सुनाउन थाले। तर बुद्धिमान मानिसले भन्यो, यो दुर्गतिको लागि तिमीहरू चारैजना दोषी छौ। तिमीहरूको पहिलो दोष त यो हो कि तिमीहरूले नसोधी अर्काको धनमा हात लगायो। यो अनुचित थियो। अपराध गर्ने बित्तिकै तिमीहरू निर्बल भइसक्यौ। यसैले कुनै पनि सदाचारीले तिमीलाई पराजित गरेर उचित दण्ड दिन सक्थ्यो। तिमीहरू त आफ्नो नराम्रो कामबाट आफै पतित भइसकेका छौ। दोस्रो भूल तिमीहरूबाट यो भयो कि तिमीहरू संकटमा संगठित रहन सकेनौ। चतुर किसानले तिमीहरूको संगठन तोडिदियो। जब तिमीहरूको बल छरपष्ट भयो तब उसले सजिलै तिमीहरूलाई पराजित गरिदियो। तिमीहरू चारैजना मिलेर बसेको थियौ भने कसैले तिमीहरूकोतिर आँखा पनि उठाउँदैनथे। तर मिल्थ्यौ कसरी? हरेकले आफ्नो स्वार्थ हेरिरहेका थियौ। यस्तो अवस्थामा एकता कसरी हुन्छ? तिमीहरू चारजना भएर पनि आफ्नो मूर्खता र अनाचारको कारण एकजना चतुर सदाचारीबाट हारेर आयो। थाहा छैन दुष्ट मूर्खहरूले त्यो बुद्धिमान मानिसको कुरा माने वा मानेनन्, तर उसको भनाइ सत्य थियो। यस कथाले हामीलाई सिकाउँछ कि अन्यायपूर्ण काम गर्नेहरू चाहे कति नै शक्तिशाली किन नहुन्, तिनीहरूको आधार कमजोर हुन्छ। संगठनमा शक्ति हुन्छ, तर स्वार्थ र अहंकारले संगठन टुट्छ। चतुर र न्यायप्रिय व्यक्तिले एक्लै भएर पनि विभाजित र अनैतिक समूहलाई पराजित गर्न सक्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को लोककथातर्फ। कथाको शीर्षक कर्मले महत्व दिन्छ। प्राचीन समयको कुरा हो। तक्षशिलाको महाविद्यालयमा पापक नामको एक विद्यार्थी पढ्थे। जब उनका साथीहरूले उनलाई पापक भनेर बोलाउँथे, उनलाई आफ्नो अशुभ नामको कारण लज्जित महसुस हुन्थ्यो। एक दिन उनले सोचे, यो खराब नामको सट्टा कुनै राम्रो नाम राख्न सके मेरो सम्मान बढ्नेछ। उनले आफ्ना गुरुसँग भने, गुरुदेव, मलाई मेरो खराब नामले गर्दा अरूको अगाडि लज्जित हुनुपर्छ। कृपया मलाई कुनै सुन्दर नाम राखिदिनुहोस्। गुरुले भने, पुत्र, म तिम्रो पापकको सट्टा अर्को नाम राखिदिन्छु, तर पहिले तिमी वरपरका गाउँहरूमा गएर आफ्नो लागि कुनै शुभ नाम खोजेर ल्याऊ। पापक नामको खोजीमा निस्कियो। हिँड्दा हिँड्दै ऊ एक गाउँमा पुग्यो। त्यहाँ केही मानिसहरू एक शवलाई दाह संस्कार गर्न शमशानतिर लैजाँदै थिए। पापकले एकजनालाई सोधे, भाइ, यो के मरेको हो? उनले जवाफ दिए, यो गाउँको अमरपाल हो। पापक छक्क पर्दै सोध्यो, अरे, अमरपाल भएर पनि मर्यो, यो कसरी सम्भव छ? त्यस व्यक्तिले भन्यो, तिमी कस्तो मूर्ख छौ? के अमरपाल नाम भएकै कारण कोही अमर हुन्छ र? पापकले सोच्यो, यस्तो नामको के फाइदा, मलाई कुनै अर्थपूर्ण नाम खोज्नुपर्छ। ऊ अगाडि बढ्यो। केही पर पुग्दा एउटी महिला शिरमा भारी बोकेर हिँडिरहेकी भेटिन्। पापकले उनको नाम सोधे। उनले आफ्नो नाम धनपाली बताइन्। त्यसपछि पापकले उनको काम सोधे। महिलाले भनिन्, म त गरिब महिला हुँ, मजदुरी गरेर पेट पाल्छु। पापकलाई अचम्म लाग्यो, नाम त धनपाली, तर काम चाहिँ गरिबीको। यो कस्तो उल्टो कुरा, जसको घरमा एक पैसा पनि छैन उसको धनपाली नाम कति बेकार। उनले महिलालाई सोधे, तपाईँको नाम धनपाली भएर पनि किन यति गरिब हुनुहुन्छ? महिलाले भनिन्, नामले के हुन्छ र, त्यो त बोलाउनका लागि मात्र हो। तिमी किन नामको धोकामा पर्छौ? संसारमा कर्म नै मुख्य कुरा हो। निराश भएर पापक अर्को गाउँमा पुग्यो। त्यहाँ उसले विभिन्न खालका मानिसहरू भेटे। एकजना चोरलाई राजाका सिपाहीले समातेर लैजाँदै थिए। सोद्धा उनले उसको नाम धर्मपाल बताए। एक कन्जुसलाई मानिसहरूले गाली गरिरहेका थिए। सोद्धा उनको नाम धर्मदास रहेछ। पापकले मनमा नै भन्यो, कस्तो अनौठो कुरा, दान दिनमा कन्जुसी, तर नाम धर्मदास। एक भिखारी भिख माग्दै थियो। उसले आफ्नो नाम लखपति राय बतायो। पापकले सोच्यो, घर घरमा भेग माग्छ, तर नाम लखपति राय। त्यस्तै विद्याधर नामको एक अशिक्षित व्यक्ति भेटिए। उनलाई देखेर पापकले मनमा नै भने, कस्तो अनौठो कुरा, पढे लेखेको केही छैन, तर नाम विद्याधर। एक बैरागीलाई भेटे जसको नाम पीताम्बर दास थियो। पापकले भने, लंगोटी बाँधेर हिँड्छ, तर नाम पीताम्बर दास। यस्तो नामको के फाइदा? अगाडि जाँदा एकजना मानिस खाटमा बसेर शरीर चिलाउँदै गरेको देखे। उसको शरीरभरि दाँत थियो। उसले आफ्नो नाम निर्मल दास बतायो। पापकले उसको अवस्था देखेर भन्यो, नाम निर्मल दास, तर शरीरभरि दाँत। यस्तो अवस्थामा कसले तिमीलाई निर्मल दास मान्छ? नामले त ठूलो धोका हुन सक्छ। यसरी घुम्दै जाँदा पापकले बुझ्यो कि नामले मात्र कसैको महत्व सिद्ध हुँदैन। उनी गुरु कहाँ फर्किए। गुरुले सोधे, पापक, तिमीले आफ्नो लागि कुनै ठूलो नाम छानेर आयो? पापकले भने, गुरुदेव, मैले धेरै नामहरू भेटे, तर ती नामहरूले कसैको सम्मान बढेको देखिन। अमरपाल नामको मान्छे पनि मर्यो। धनपाली पैसाको लागि तडपिरहेकी थिइन्। धर्मपाल चोरीमा समातिएको थियो। धर्मदास महाकन्जुस थियो। लखपति राय भिख माग्दै थियो। विद्याधर महामूर्ख थियो। पीताम्बर दास कहाँ लुगा थिएन र निर्मल दासको अवस्था देख्दा त घृणा लाग्थ्यो। यस्तो अवस्थामा मलाई लाग्छ राम्रो नामले मात्र कसैको महत्व हुँदैन। मानिसले आफ्नो गुण र चरित्र अनुसार नै सम्मान पाउँछ। अब म नामलाई महत्व दिँदिन। गुरुले भने, ठिक हो पुत्र, मैले तिमीलाई यही सिकाउनका लागि पठाएको थिएँ। मानिसलाई नामले होइन, कर्मले सिद्धि प्राप्त हुन्छ। संसारको नजरमा जसले सत्कर्म गर्छ उनै सम्मानित हुन्छ। जो निष्क्रिय वा दुष्कर्मी हुन्छ उसको राम्रो नामले पनि उसको भलो हुँदैन। यदि तिमी गुणी र सच्चरित्र भएर बाँच्यौ भने पापक नामले मात्र कसैले तिमीलाई तुच्छ ठान्दैन। शिवजीको एक नामलाई पनि धेरैले निन्दा गर्छन्, तर त्यसले उहाँको महत्व घट्दैन। आफ्नो कर्मले नामी बन, नामी हुनुको यही रहस्य हो। दर्शक तथा श्रोतावृन्द, लागौं आजको लागि अन्तिम लोककथातर्फ। कथाको शीर्षक डरले अनर्थ निम्त्याउँछ। प्राचीन कालमा राजा ब्रह्मदत्तले एउटा ठूलो र सुन्दर बगैँचा लगाएका थिए।
यो बगैँचामा हरियाली र रंगीन फूलहरूको भरमा थियो र यसको बीचमा राजा र रानीहरूले नुहाउनका लागि एउटा आकर्षक ताल पनि बनाइएको थियो। त्यो तालको पानी कञ्चन सफा र शीतल थियो, जसले गर्दा यसमा नुहाउँदा मनलाई शान्ति मिल्थ्यो। बगैँचाको रक्षा गर्नका लागि कडा व्यवस्था गरिएको थियो। चारैतिरबाट उच्च पर्खालहरूले घेरिएको र ढोकामा सधैँ पहरेदारहरू तैनात रहन्थे। यसकारण कुनै पनि बाहिरी व्यक्ति यसभित्र प्रवेश गर्न सक्दैनथ्यो। तर बाँदरहरू भने उफ्रेर र कुदेर सजिलै भित्र पुग्थे। बगैँचाका रुखहरूमा तिनीहरूको नै राज्य चल्थ्यो, जसमा तिनीहरू स्वतन्त्र रूपमा खेल्थे, फल खान्थे र मज्जा लिन्थे। एक दिन राजाकी महारानी आफ्ना धेरै रानीहरूको साथमा त्यो तालमा जलविहार गर्न गइन्। तालको किनारमा पुगेर सबैले आफ्ना गहना र लुगाहरू उतारेर एउटा बाकसमा राखे र एउटी दासीलाई यसको हेरचाह गर्न लगाएर बसाइन्। त्यसपछि तिनीहरू निर्धक्क भएर तालमा उर्लिए र खुसीसाथ नुहाउन थाले। घण्टौंसम्म कोही पनि पानीबाट बाहिर निस्कन चाहेनन्, किनकि पानीको मजा र साथीहरूको संगतले तिनीहरूलाई आनन्दित बनाइरहेको थियो। उता बिचारी दासी एक्लै बस्दा बस्दा थकित भएर निदाइन्। नजिकैको रुखमा बसिरहेकी एउटी बाँदरनीले यो सबै दृश्य लामो समयदेखि हेरिरहेकी थिइन्। यो मौका पाएर ऊ खुसी भई र बिस्तार बिस्तार तल झरिन् अनि बाकसबाट महारानीको मोतीको हार चुपचाप उठाएर लगिन्। यो हारलाई रुखको खोक्रोमा लुकाएर ऊ आफै त्यसमाथि बसेर त्यसको हेरचाह गर्न थालिन्, जसरी कुनै खजाना सुरक्षित राखिन्छ। केही समयपछि दासीको आँखा खुल्यो। उसले हेर्दा बाकसको सामानहरू छरपष्ट भएका थिए र महारानीको बहुमूल्य हार त्यहाँ थिएन। ऊ अचम्ममा परेर चारैतिर हेर्न थाली। हार खोज्दा खोज्दा ऊ थाकी र हार मिलेन। अब दासीलाई डर लाग्यो कि सबैले उसैमाथि चोरीको शङ्का गर्नेछन् र उसैलाई सजाय दिनेछन्। यो अवस्थामा ऊ के गर्न सक्थे? आफूलाई बचाउनका लागि उसले सोचे कि चोरीको हल्ला मचाएर मानिसहरूलाई विश्वास दिलाउन सकिन्छ कि कुनै अर्को व्यक्ति हार लिएर भागेको छ। ऊ उभिएर जोडले कराउन थाली, चोर चोर, पक्राउ गर, महारानीको हार लिएर भागिरहेको छ। बगैँचाका सिपाहीहरू यो सुनेर दौडिएर आए। दासीले औंलाले इसारा गर्दै भने, दौड दौड, हेर्नु त उता पर्खाल उफ्रेर भाग्यो। सबै सिपाहीहरू दासीले देखाएको दिशातिर आगोको ज्वाला जस्तै दौडिए। हरेकले चिच्याउँदै भने, पक्राउ गर, भाग्न नदेऊ। संयोगवश त्यही समयमा एउटा साधारण र इमान्दार किसान खेतमा काम गरेर घर फर्किरहेको थियो। सिपाहीहरूलाई आफूतिर यसरी दौडेर आएको देखेर उसलाई शङ्का लाग्यो कि तिनीहरू उसैलाई पक्रन आइरहेका छन्। डरले ऊ घरतिर भाग्न थाल्यो। उसलाई भागेको देखेर सिपाहीहरूलाई साँच्चै नै शङ्का लाग्यो कि उनै चोर हो। तिनीहरूले उसलाई देखेर पक्रिए। अनुसन्धान सुरु भयो। राजाका सिपाहीहरूले उसलाई चोर ठानेका थिए। अब उसैबाट यो कुरा स्वीकार गराउनु थियो। सोझै सोद्धा उसले आमा बाबु, छोराछोरी, पुर्खा र भगवानको कसम खाएर आफूलाई निर्दोष बतायो। तब उसलाई धम्की दियो, तर पनि ऊ चोर होइन भन्दै रह्यो। यो कुरा सिपाहीहरूलाई मन परेन। तिनीहरूले उसलाई भुइँमा पछारेर लट्ठी र मुक्काले कुट्दै भने, अब हेरौं कसरी मान्दैनस्, साँचो चोरीको कुरा भन्, नत्र मारिदिन्छौ। यो अवस्था देखेर किसानले सोच्यो कि चोर नभन्दा प्राण बच्दैन। ऊ चिच्याउँदै भन्यो, अब नमार, म साँचो बताउँछु, मैले नै चोरेको हुँ। सिपाहीले उसलाई कुटेर चोर बनाए। तिनीहरूको काम पूरा भयो। उसलाई बाँधेर तिनीहरू राजा सामु लिएर गए। राजाले तिनीहरूको बयान सुनेर किसानलाई सोधे, तैले महारानीको हार चोरेको होस्? किसान धोकामा फसेको थियो। उसले सोच्यो कि होइन भने भने फेरि पिठ्यूमा लट्ठी बर्सनेछ। यसकारण केही सोचेर उसले भन्यो, हो धर्म अवतार, मैले नै चोरेको हुँ, तर आफ्नो लागि होइन, अर्काको लागि। तपाईँको खजान्ची साहबले मलाई यो कामको लागि पठाएका थिए। यो हार मैले तिनीहरूकै लागि चोरेर तिनीहरूलाई नै दिएको छु। अब यो मेरोमा छैन, म गरिबले यसलाई लिएर के गर्नु? खजान्ची साहब त्यही उभिएर सबै सुन्दै थिए। उसलाई लाग्यो कि कसैले उसको पछाडिबाट छुरा चलाएको छ। किसानको बयान सुनेर राजाले खजान्चीतिर घुरेर सोधे, हे खजान्ची, तैँले यस्तो दुस्साहस गरेको होस्? महारानीको हार कहाँ छ? खजान्चीको होस उड्यो। तिनीहरूले सोचे कि एकैचोटि इन्कार गर्दा काम चल्दैन, किनकि राजाको मनमा शङ्का जागिसकेको छ। यसकारण उनले पनि कुरा मिलाएर भने, महाराज, किसानको कुरा सत्य हो। मैले उसलाई चोरी गर्न पठाएको थिएँ, तर यो हार आफ्नो लागि चोरेको थिएन। तपाईँका पुरोहित साहब धेरै दिनदेखि यसको लागि लोभिएका थिए। हिजो तिनीहरूले मेरो घरमा पूजा गरेर दक्षिणामा यही हार मागे, यसकारण मलाई चोरी गराउनु पर्यो। यो मैले पुरोहित साहबलाई दिएको छु। पुरोहित साहब अदालतमा उभिएर रमाइलो दृश्य हेर्दै थिए।
खजान्चीको मुखबाट आफ्नो नाम सुनेर उसलाई लाग्यो खुट्टामुनि भूकम्प आएको छ। उसको टाउको घुम्न थाल्यो। त्यसै बेला राजाले उसलाई हेरेर सोधे, हे धर्माचार्यजी, तपाई यो चोरीको मूल कारण हुनुहुन्छ। पापको धन लिन लाज लागेन? त्यो हार कहाँ छ? पुरोहित साहेब केही समय काँपेर उभिए। उनले खजान्चीको कुरा काट्ने साहस गरेनन्, किनकि राजाले यस्ता उच्च अधिकारीको कुरालाई सत्य नमान्न सक्दैनन्। उनले पनि आफ्नो समस्या अर्काको टाउकोमा हाल्ने सोचे र धेरै नम्रताका साथ भने, खजान्ची साहबको कुरा सत्य हो महाराज, पूर्ण सत्य हो। उनले मलाई महारानीको हार दिएका थिए। यो मेरो कामको थिएन, किनकि मेरी पत्नीलाई मोतीको माला भन्दा असली रुद्राक्षको माला मनपर्छ। यसकारण श्रीमान, मैले यो तपाईँका कोतवाल साहबलाई एउटा उपकारको बदलामा दिएको थिएँ। अब यो उनीसँग नै मिल्न सक्छ। राजा देवको दुहाई, मैले मेरो सबै पाप धोएर शुद्ध भएको छु। कोतवाल साहब चारैजनालाई हतकडी लगाउनका लागि त्यहाँ उभिएर राजाको निर्णयको प्रतीक्षा गर्दै थिए। अचानक पुरोहित साहबले उसको घाँटीमा फन्दा हालिदिए। ऊ भित्रभित्रै डुब्न थाल्यो। पुरोहित साहब जस्ता धर्म धुरन्धरलाई झुटो भन्न सजिलो थिएन। यो अवस्थामा उसले पनि यो संकट अर्काको टाउकोमा हाल्ने निर्णय गर्यो। राजाले सोद्धा उसले भन्यो, अन्नदाता, पूजनीय पुरोहित साहबको कथन सत्य हो। उनले मलाई धेरै प्रेममा महारानीको हार दिएका थिए, तर मैले यो तपाईँका संगीताचार्यलाई उपहारमा दिइदिएँ। उनले प्राय मेरो घरमा गाउन बजाउन आउँथे, यसकारण मैले महारानीको हार दिएर उनको सम्मान गर्नु उचित ठाने। अब यो हार उनीसँग छ। आज्ञा भए उनलाई बाँधेर जेलमा हालिदिन्छु। यसरी संगीत आचार्य पनि यो मामिलामा तानिए। गाउनु पर्ने बेला उनलाई रुन मन लाग्यो। डराएर उनले अचानक बोलिहाले, महाराज, यदि कोतवाल साहबले आफ्नो सपनाको कुरा भन्दै हुनुहुन्छ भने त्यो सत्य हुन सक्छ। मलाई त उनको हातबाट फुटेको कौडीको हार पनि मिलेको छैन। त्यो दिन समय धेरै भइसकेको थियो। मामिला सुल्झिने ठाउँमा उल्झिँदै गयो। राजाले अर्को सुनवाईको लागि अर्को मिति तोकेर पाँचैजनालाई जेलमा बन्द गराइदिए। राजाको बुद्धिमान र अनुभवी मन्त्री दरबारमा बसेर ध्यानपूर्वक सबै हेर्दै सुन्दै थिए। तिनीहरूको समाजमा यो कुरा आएन कि जसको बगैँचामा चारैतिर उच्च पर्खालहरू छन् र ढोकामा पहरा छ, त्यहाँ दिन दहाडै कुनै व्यक्ति घुसेर चोरी गर्ने साहस कसरी गर्छ? तिनीहरूलाई यो बुझ्न समय लागेन कि पाँचैजनाले सजायको डरले मनगढन्ते बयान दिएका छन्। तर पनि यो विषयमा कुनै सल्लाह दिनुभन्दा पनि साँचो कुरा पत्ता लगाउन आवश्यक थियो। यसको लागि मन्त्रीले रातमा एउटा गुप्तचरलाई ती कैदीहरूको कोठा नजिक बसाएर तिनीहरूको आपसी कुराकानी सुन्न लगाए। रातमा सन्नाटा भएपछि पाँचैजना आपसमा यसरी झगडा गर्न थाले। खजान्ची साहब दाँत किट्दै किसानलाई भने, हे कंगालको छोरा, मैले तेरो के बिगारेको थिएँ जसले गर्दा तैँले यसरी मेरो टाउकोमा झुटो अपराध लगाइदिइस्? किसानले माफी माग्दै भन्यो, सरकार, मैले न चोरी गरेको छु न डाका डालेको छु, तर पनि सिपाहीहरूले मलाई चोर ठानेर कुट्न थाले। तिनीहरूको कुटाइबाट डराएर म आफूलाई चोर भने। राजा सामु डरले म तपाई जस्ता ठूला मानिसको ओतमा उभिएँ। तपाईँको शरण लिइन भने सिपाहीले मलाई मारिदिन्थे। यसैबीच पुरोहित साहब रिसाएर खजान्ची साहबलाई भने, हे कुबेरको पुत्ला, किसानसँग किन झगडा गर्दैछौ? पहिला यो बताऊ कि तपाईँले झुट बोलेर मलाई किन फसाउनु भयो? यो कस्तो आपत हो? खजान्ची साहबले विनम्रतापूर्वक भने, धर्माचार्यजी, म के गर्न सक्थे? जब मैले देखेँ कि अब मैले जेल जानुपर्छ, तब सोचे कि एउटा साधु महात्मालाई पनि साथ लैजाउँ। तपाई जस्ता धर्मात्माको साथमा नरकमा पनि स्वर्गको सुख भोग्न सकिन्छ। त्यहाँ पूजापाठ र सद्गुरुको चरण दर्शन नित्य हुन्छ भन्ने विचारले मैले तपाईलाई यो मामिलामा मेरो साथी बनाएँ। अब बस्नुहोस् र शङ्ख बजाउनुहोस्। अब कोतवाल साहब पनि रिसाएका थिए। ऊ आँखा रातो बनाउँदै पुरोहित साहबलाई भने, हे धूर्त धर्माचार्य, खजान्ची साहबमाथि रिस गर्दा तपाईँले आफ्नो कुकर्मको लाज लागेन? तपाईँले मलाई किन मिथ्या दोष लगाइदिनु भयो? पुरोहित साहब नम्र भएर भने, क्रोध नगर्नुहोस् कोतवालजी, पण्डितको काम आश्रयदाता बिना चल्दैन। मेरो जेल जाने मुहूर्त आएको थियो। मैले सोचे कि तपाईँलाई पनि साथ लैजाउँ, तब जेलमा ठाँटसँग बस्न मिल्छ। तपाईँ भएको ठाउँमा मतिर कसले आँखा उठाउँछ? सङ्गीताचार्यको रिस पनि ज्वालामुखी जस्तै फुट्यो। उनले हकार्दै कोतवाल साहबलाई भने, हे साहब, पुरोहित साहबको कुरा तपाईँलाई धेरै खट्किरहेको छ, तर तपाईँले मसँग किन यस्तो गर्नुभयो? मैले तपाईँको घरमा कहिले गाउन बजाउन गएँ? तपाईँले मलाई यसरी फसाएर के को बदला लिँदै हुनुहुन्छ? कोतवाल साहबले उनलाई शान्त पार्दै भने, मैले सोचे कि तपाई साथ हुनुहुन्छ भने केही गाउने बजाउने रमाइलो हुन्छ, यसकारण मैले जेल यात्रीहरूको दलमा तपाईलाई पनि सामेल गरे। अब झगडा छोडेर झपताल गाउनुहोस्। पाँचैजना रातभरि यसरी बडबडाउँदै रहे। बिहान गुप्तचरले मन्त्री सामु सबै कुरा जस्ताको तस्तै सुनायो। मन्त्रीलाई पूर्ण विश्वास भयो कि हार कुनै मानिसले चोरेको छैन। तिनीहरूलाई बगैँचाका बाँदरहरूमाथि शंका लाग्यो। अब प्रश्न यो थियो कि बाँदरहरूबाट चोरीको पत्ता कसरी लगाउने। मन्त्रीलाई एउटा उपाय सुझ्यो। तिनीहरूले बाहिरका 15-20 बाँदरलाई पक्राएर हरेकको घाँटीमा नक्कली मोतीको एक एक हार हालिदिए। त्यसपछि तिनीहरूलाई बगैँचामा छोडिदिए। हार लगाएका बाँदरहरू धुमधामसँग रुखमा उफ्रेर खेल्न थाले। बगैँचाका पुराना बाँदरहरू तिनीहरूको राजसी ठाटबाट देखेर आफ्नो दिनहीनता महसुस गर्न थाले। तर चोर बाँदरनी यो कुरा सहन सकेनन्। उसले सोचे कि मैले पनि मेरो वैभव देखाउनु पर्छ। ऊ महारानीको हार घाँटीमा लगाएर हतारिँदै महारानी जस्तै बगैँचामा घुम्न थाले। मन्त्रीका सिपाहीहरूले उसलाई देख्न साथ घेरेर पक्रिए। चोर र हार दुवै मिले। सिपाहीहरूले बाँदरनीलाई त्यही भेषमा मन्त्री कहाँ ल्याए। मन्त्रीले तुरुन्तै उसलाई लिएर राजालाई देखाए र आफ्नो अनुसन्धानको सबै वृत्तान्त बताए। राजाले शंकामा पक्रिएका व्यक्तिहरूलाई तुरुन्तै जेलबाट मुक्त गर्ने आदेश दिए। जो सिपाहीहरूले भलात्मी किसानलाई जबरजस्ती चोर बनाएका थिए तिनीहरूलाई कठोर सजाय दियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो लोककथा डरले अनर्थ निम्त्याउँछ। यो सँगै आजका सम्पूर्ण कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अर्को नयाँ कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।